गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 3 कन्टारमा हिजो राति इबी माइक्रोबस दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको छ। भारतका तीर्थालुहरू गोर्खाको मनोकामना मन्दिर दर्शन गरी फर्कँदै गरेको बा प्र 01 006 ख 8430 नम्बरको माइक्रोबस शनिबार राति करिब 8 बजे दुर्घटनामा परेको हो। मृतक मध्ये 5 जना पुरुष र 2 जना महिला रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख प्रहरी उपरीक्षक एसपी भरत बहादुर विकले जानकारी दिनुभयो।
करिब 7:50 बजे शहीद लखन गाउँपालिका वडा नम्बर 3 मनोकामना दर्शन गरेर फर्किँदै गरेको माइक्रो भ्यान इबी गाडी चाहिँ खस्न जाँदाखेरि भारतका तीर्थालुहरू 7 जनाको चाहिँ मृत्यु भएको चाहिँ छ। घटनास्थलमै 5 जना महिला, 2 जना पुरुष।
दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। घाइते सबैको उद्धार गरी तनहुँको आबुखैरेनी अस्पतालमा उपचार गरी थप उपचारका लागि चितवनको पुरानो मेडिकल कलेज पठाइएको प्रमुख प्रहरी उपरीक्षक विकले बताउनुभयो।
यो अहिले प्रारम्भिक उसमा चाहिँ ब्रेक फेल भन्ने चाहिँ बुझिएको चाहिँ छ। करिब 200 मिटर तल खस्न जाँदाखेरि 7 जनाको चाहिँ मृत्यु भएको चाहिँ छ। 7 जनालाई चाहिँ थप उपचारको लागि पुरानो मेडिकल कलेज उपचारको लागि पठाएका छौँ। चालक र सहचालक समेत घाइते भएको हुनाले पुरानो मेडिकल कलेज उपचारको लागि पठाएका छौँ।
उक्त माइक्रोबसमा चालक सहित 14 जना सवार रहेका थिए। माइक्रो सडकबाट झण्डै 200 मिटर तल खसेको हो। भिरालो सडकमा ब्रेक फेल भएर गाडी दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाको थप अनुसन्धान अघि बढाएको एसपी विकले बताउनुभयो। अस्मिता सिमखडा, सीआईएन रेडियो मनासलु, गोर्खा।